2032 सालबाट प्रारम्भ भएको कुनै पनि बजेटमा कहिले पनि नछुटेको बाटो, यो बाटो अहिले मन्त्रालय तहमा जाँदा बजेट रोकियो भनेपछि यसका विरुद्धमा कमसेकम तपाईँ हामी एक भएर लड्नुपर्छ भन्ने मनसायले देखिनका लागि तपाईँहरूको बिचमा हामी यस सन्दर्भमा एक छौँ, एक भएर लड्छौँ भन्ने सन्देश दिनका लागि म तपाईँहरूको बिचमा आएको। र मैले वास्तवमा यहाँ बोलिसक्दा म हिँडिसक्नुपर्ने परिस्थिति पनि मसँग छ, किनभने मेरो चितवन जाने फ्लाइट छुट्यो भने फेरि अप्ठ्यारो पर्छ। त्यसकारण आज जो क्षेत्रीय कार्य समितिले जुन कार्यक्रम राख्यो विरोध सभा, यो विरोध सभा के का लागि, किन हामीले कतिपयले बुझ्न कति सकेका छौँ, तर गङ्गटेबाट खरन्टार हुँदै समुद्रटार गोलु भन्ज्याङको यो जुन मोटर बाटो हो, यो मोटर बाटो हामीले जुन बेलामा डिपिआर गऱ्यौँ त्यो डिपिआर 2032 सालमा डिपिआर भयो र त्यहाँबाट निरन्तर रूपले कुनै पनि पार्टीको अथवा प्रायः नेपाली कङ्ग्रेसकै नेताहरू धेरै अर्थमन्त्री हुनुभयो, त्यसकारण फेरि रामशरण दाई त यही क्षेत्रबाट निर्वाचित पनि हुनुभयो, त्यो कारणले पनि यो बाटो कहिले पनि बजेटमा छुटेन। र अहिले पनि हामीसँग यो बाटोको लागि छुट्याइएको बजेट लगभग टेन्डर पहिल्यै भइसक्नु पर्थ्यो, तर आजसम्म टेन्डर नगर्ने र यसलाई रोक्न खोज्ने जुन दुष्प्रयास भएको छ, यो गठबन्धन सरकारसँग मेरो यो ढिकुरे चोकबाट आग्रह हो, तुरन्त तत्काल यो टेन्डर यो बजेटलाई कायम गर्दै टेन्डर तत्काल नगर्ने हो भने हामीले आज पहिलो चरणमा सामान्य रूपले विरोध सभा मात्र गर्यौँ। हामीले ढिकुरे बजारमा आएर साङ्केतिक रूपमा सन्देश के दिन खोजेका छौँ भने सरकारसँग, सरकार यहाँ अन्य राजनीतिक दलका एमाले र माओवादी पार्टीको सरकार छ, यो विकास एमालेको पनि होला, माओवादीको पनि होला, काङ्ग्रेसको पनि होला, नेपाल नुवाकोटका जनताको विकास निर्माणको योजना हो। त्यसकारण नुवाकोट जिल्लाको नुवाकोटको जनताको विकास निर्माणको योजना उहाँहरू किन मौन बस्नुभयो? हाम्रो जिल्लामा मन्त्री भएर बस्ने साथीहरू पनि हुनुहुन्छ, किन यो योजना कटौती हुँदा यो योजनालाई टेन्डर नगर्दा मौन बस्नु भएको छ? मेरो उहाँहरूसँग पनि प्रश्न हो, किनभने यो योजना 2032 सालमा 32 सालमा डिपिआर हुँदै 33 सालदेखि जति पैसा पर्छ पर्दै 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 आयो, कहिले अलि बढी पैसा पर्यो, कहिले अलि कम पैसा पर्यो, तर यो बाटोलाई गोलु भन्ज्याङसम्म जाने बाटोलाई कहिले पनि बजेटबाट, रातो किताबबाट नामविहीन कहिले हुनु भएन। आज रातो किताबमा निरन्तर रूपले नाम रहेको यो योजना किन सरकार टेन्डर गर्नलाई टेन्डरको प्रोसेसमा अघि बढिसक्यो, तर मन्त्रालय मन्त्रीको टेबुलमा सदर हुनुपर्ने, मन्त्रीको टेबुलले सदर गरेको योजनालाई टेन्डरमा लानुपर्ने, तर आज किन यो योजना रोकिएको छ? यो योजना रोकिनका पछाडि के के हुन्? यो योजना रोक्नुपर्ने कारण उहाँहरूलाई किन पर्यो? किनभने आखिर हामी राजनीतिक दल सबै जनताको विकासका लागि हो, हामी राजनीतिक दल जनताको दुःख सुख र अप्ठ्याराका लागि हो। त्यसकारण हामीले परेको योजना, परेको बजेटलाई टेन्डर नगरिकन रोकिनुको पछाडि के नियत छ, के कुनियत छ, यो विषयमा गम्भीर हुनुपर्ने बेला आएको छ। आज हामीले सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा ढिकुरेबाट विरोध सभा प्रारम्भ गर्यौँ। छिटोभन्दा छिटो यो बाटो टेन्डर गराओस्, टेन्डरको प्रोसेसमा अगाडि बढाओस् सरकारले। होइन, यो बाटोलाई टेन्डरको प्रोसेसमा अगाडि बढ्दैन भने हामी मन्त्रालयदेखि कहाँ प्रधानमन्त्री कार्यालयसम्म पुग्नुपर्ने परिस्थिति आयो भने हामी नुवाकोटका एक भएर अगाडि बढ्छौँ। हामी यो नुवाकोटको साझा विकास हो, यो नुवाकोटको सबैको विकास निर्माणको कार्य हो। हामी कसैको व्यक्तिगत रूपले यो बाटो कुनै व्यक्तिको लागि होइन। त्यसैले पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, अहिले आज एक नम्बर क्षेत्रले जुन यो बाटोको बजेट कटौती भयो, यो बाटोलाई टेन्डर प्रोसेसमा अगाडि बढाउने काम भएन, यसका विरुद्धमा हामी एक छौँ भन्ने सन्देश आज चाहिएको छ, दिनुपर्ने अवस्था आएको छ। हामी पार्टी मात्र होइन, सिँगै यो क्षेत्रका जनताका विकास हो।